नमस्कार दर्शकवृन्द, सामाजिक संसार युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। हामीलाई सानै बच्चाबाटै कखरा सिकाउँदै पढाउनु भएका गुरु आज अचानक गाउँमा यसरी भेटिनुभयो, आफ्नो बहिनीकोमा आउनुभएको थियो अनि त्यही क्रममा हामीले भेट्यौँ र हामीलाई बच्चैबाट विभिन्न किसिमका ज्ञानहरू दिँदै पढाउँदै चाहिँ उहाँले लगभग 40 वर्ष 40 वर्ष 9 महिना पढाउनु भयो र उहाँले पढाएको स्कुल पञ्चमूल त्रिशहीद मावि पञ्चमूल थियो पहिला होइन, र अहिले के छ अहिले नाम?
9 महिना। अहिले त्रिशहीद मावि हो, अघि त
नमुना, उच्च मावि नमुना भयो होइन,
त्रिशहीद व्यावसायिक माध्यमिक विद्यालय थियो।
त्यो थियो। त्यहाँबाट सुरु गर्दै अहिले धेरै ठुलो स्कुल बनिसकेको छ अनि उहाँले धेरैको चाहिँ जीवनमा एकदमै चाहिँ ज्ञान गुण दिँदै सिपहरू सिकाउँदै र यसरी आज एकदम खुसी लागेको छ उहाँलाई भेट्दाखेरि। र हजुरलाई नमस्कार छ सर।
नमस्कार बाबु,
अनि र हजुरको शुभ नाम?
शालिग्राम शर्मा चापागाईं।
अनि हजुरले अब हामीलाई पढाउनु भयो, म पनि हजुरको विद्यार्थी हो होइन, साथै धेरै आफ्ना चाहिँ स्टुडेन्टहरूलाई हजुरले पढाउनु भयो होइन। अनि कस्तो रह्यो हजुरको जीवनमा, आफ्नो जीवन कथा सुरुबाट चाहिँ भनिदिनुहोस् न, यो हाम्रो एउटा सम्झनाको लागि हामी भिडियो बनाउँदैछौँ।
म 2027 साल भाद्र 1 गते त्रिशहीद नमुना माध्यमिक विद्यालयको अस्थायी शिक्षक भएँ।
हजुर हजुर,
2027 साल माघ 17 गते स्थायी शिक्षकको रूपमा काम गर्दै जाँदा 33 सालमा निमावि थायी भएँ।
क्यामेरामा हेरेर भनिदिनु है।
33 सालमा निमावि थायी टिचर भएँ। अनि 43 सालमा मावि अस्थायी बढुवा भएँ। 47, 48, 49 सालमा म मावि थायी टिचर भएँ र 2062, 63, 64मा बिएड गरी 65 सालमा माविको सेकेन्ड क्लास टिचरमा नियुक्ति भएँ र 2068 सालमा म रिटायर भएँ। र त्यस विद्यालयमा रहन्जेलसम्म मैले शहीद पराबीमा त्रिशहीद माध्यमिक विद्यालयमा विभिन्न तहमा जिम्मेवारी 16 वर्ष विद्यालयमा विद्यार्थीको शिक्षक नायक भई 16 वर्ष काम गरेँ, शिक्षक नायक भएर। अनि राष्ट्रिय गोष्ठीमा गइसकेपछि मैले त्यसलाई अर्को सरलाई हस्तान्तरण गरेँ, मोदत्त सरले लिए।
हजुर,
अनि त्यसपछि म त्यस स्कुलमा बस्दा मैले स्काउट ट्रेनिङ सिकाएँ, स्काउट टिचर हुँ म।
हो,
अनि त्यहाँबाट फिजिकल ट्रेनिङ 1 महिना गरेँ, शारीरिक शिक्षा तालिमहरू अथवा स्काउट तालिमहरू गराएँ, बिचबिचमा बाल बचाउ ट्रेनिङ गरेँ होइन।
हजुर,
अनि यसरी विभिन्न किसिमका तालिमहरू व्यवसायहरू गरेँ। स्कुलको 3 पटक विद्यालयको पक्ष समेतको अध्यक्ष समेत रही काम गरेँ। अहिले टोटल म त्यसपछि म त्यहाँ पढाउँदा पढाउँदा खोर शहीद पराबीको विद्यालय अध्यक्ष भएँ। अहिलेसम्म हालसम्म अहिले 17 वर्ष भयो म त्यस विद्यालयको अध्यक्ष नै छु। र यसरी विभिन्न सङ्घ संस्थामा मोटर बाटामा धेरै लगानी, मठ मन्दिरहरूमा विभिन्न किसिमको रकमहरू म रकम लगानी गरेँ,
धेरै समाजसेवी पनि हजुर हुनुहुन्छ।
धेरै समाजसेवी भएँ। र म जुनियर रेड क्रसमा जिल्ला कार्य समितिमा बाट मैले के अरे के भन्छ अरे यो रेड क्रसको आजीवन सदस्य पनि मैले ग्रहण गरेको छु, लिएँ मैले।
राम्रो हो नि।
म यो स्कुलबाट 3 चोटि सम्मानित भएँ अनि जिल्ला शिक्षा कार्यालयबाट सम्मानित भएँ। अनि त्यसपछि आजभन्दा 2 वर्ष पहिले त्रिशहीद व्यावसायिक माध्यमिक विद्यालयमा नरदेवी पुनको हस्तान्तरणबाट पुनः म दोसल्ला ओढाई प्रशंसा पत्र लिई सम्मानित भएँ।
हजुर,
र यसरी विभिन्न सङ्घ संस्था पोखरातिर म विभिन्न एउटा कर्मशील सहकारी संस्थाको शिक्षा समितिको मा रहेर काम गरेँ।
हजुर,
अनि त्यसपछि अनुगमन समितिको अध्यक्ष भएँ। अनि अहिले हाल सल्लाहकारको अध्यक्ष छु कर्मशील सहकारीमा।
हजुर।
म जाने मालेपाटन वडा नम्बर 5 मा पोखराको त्यहाँका सम्पूर्ण वृद्धहरूले मलाई अध्यक्ष भइदियो भने, तर म त अध्यक्ष नभएर म सल्लाहकारको अध्यक्षको रूपमा अहिले पनि म कार्यरत छु।
अँ अँ
त्यस्तै बिरौटा अरुणचौपरी गाउँपालिका सहकारी संस्थामा म अहिले हाल पनि सामाजिक समितिको अध्यक्ष छु।
ए अँ
पटक पटक गरी मैले 7वटा अध्यक्ष पद ग्रहण गरेको सकेको छु।
ग्रहण गरिसक्नुभयो। अब यो स्कुलको जीवनमा छँदा र अहिले रिटायरको जीवनमा छँदाखेरि कस्तो फरक छ र स्कुलका ती विद्यार्थीसँग खेल्दाखेरिको चाहिँ जीवन छ, जुन कथा छ, ती हाम्रा विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ आफ्ना विद्यार्थीलाई?
मैले सबै विद्यार्थीहरूले अहिलेसम्म मैले यो स्कुल छोडे पनि मलाई भेट्ने मेरा चेलाहरूले मलाई सम्मान र आदर सबले गर्छन् र मैले पढाएका जति विद्यार्थीहरू छन् अहिले हुने हेड सर पनि मैले पढाएको विद्यार्थी हो।
गर्छन्। हेड सर हाम्रो प्रेम सर होइन?
प्रेम होइन कि अहिलेको जय सर, राज सुवर्णको नवराज होइन, उसलाई पनि मैले पढाएर हेडमास्टर भएको हो होइन।
प्रेम प्रसाद उपाध्याय। अँ जय सर। अँ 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 हो हो।
धारूमा पढाउने हेडमास्टर उसलाई नि मैले पढाएको हो होइन। यी विभिन्न विद्यालयमा अब उसमा भकुम्लेमा पढाउने परावी घनश्याम पौडेल, यी सबलाई मैले पढाएका चेलाहरू नै अहिले पढाएको रूपमा काम गरिरहेका छन्।
अँ विद्यार्थी हुनुहुन्छ एउटा विद्यालय।
तर विद्यार्थीहरूलाई मैले विद्यालय छोडे पनि जहाँ भेटे पनि उनीहरूलाई शुभ सल्लाहहरू सरसल्लाहहरू दिन्छु।
अँ अँ
राम्रोसँग पढ बाबु, राम्रोसँग पढ्नुपर्छ होइन, राम्रो अलिकति ट्यालेन्ट नभइसम्म केही गर्न सकिन्न भनेर सल्लाह दिन्छु र भेट्ने विद्यार्थीहरूले पनि मलाई सम्मान र आदर दिइरहन्छन्।
कुन कुन विषय पढाउनुहुन्थ्यो हजुरले?
मैले 1 देखि 8 कक्षासम्म म्याथ पनि पढाएँ, 1 देखि 8सम्म साइन्स पनि पढाएँ।
अँ अँ
9मा मैले पञ्चायती व्यवस्था भन्ने थियो, पञ्चायती व्यवस्था पढाएँ।
अँ हो।
अनि त्यहाँबाट 9मा मैले इकोनोमिक्स पढाएँ धेरै वर्ष, अनि 17 वर्ष इतिहास पढाएँ होइन।
अँ हो। अँ अँ
अनि 8मा नैतिक शिक्षा पढाएँ र अरू कक्षाहरूमा म्याथ, यसरी म्याथहरू, सोसियोलोजी, सामाजिक विषयहरू पढाउँदै गएँ।
अँ अँ अन्त हजुरको पालामा त्यहाँ आफ्ना साथीहरू शिक्षकहरू को को हुनुहुन्थ्यो, यसो सम्झना छ?
ए मेरो पालामा त अब सरहरू रत्नबहादुर गुरुङ हेड सर हुनुहुन्थ्यो, अनि खगेन्द्र तिवारी भन्ने सर थिए।
अँ अँ
अनि त्यसपछि हाम्रा पालामा टिकाराम ढकाल भन्ने सताउँका थिए।
अँ
एउटा तपाईँको गोर्खाका के देवकोटा थिए कृषि व्यवसायिक शिक्षक, भोले गोर्खाका सर थिए एकजना।
अँ अँ अँ
अनि यता पुराना सरहरू त पूर्णखर सर थिए होइन। यस्तै अब पहिलेको त धेरै भुलिसकियो होला, कता कता गएको थिए। हामीलाई पढाउने सर त बाहिरका थिए अरे, यहाँ पढाउने सर
अँ ए ती सरहरू हजुरलाई पढाउने सर भन्नुभयो अघि?
अहिले त यी रत्न सरहरू त हाम्रै साथीहरू भए, पढाउन नि पढाए।
अँ साथीहरू हुनुभयो। अनि यहाँ मानन्द सर फेरि महतो सरहरू पनि हुनुहुन्थ्यो नि, उहाँहरूको नि अब नामहरू को को हुनुहुन्थ्यो?
महानन्द सर म एउटै ब्याजको हो, उनी फेल भए त्यसमा उनलाई रोकिदिएँ, म एसएल दिएँ, म पास भएँ।
ए अँ अँ हजुर। अँ
म त सर 9मा थिएँ, तिनीलाई त पढाएकै टिचरै भने म त।
अँ अँ
अनि पछि टिचरको रूपमा उनीहरू नै भए।
फेरि उहाँ नि हुनुभयो। अनि हजुरको एउटा ग्रुप थियो नि अब हामीलाई पढाउने बेलामा, अब कति साल भने 58 साल जस्तोमा, त्यो बेला को को टिचरहरू हुनुहुन्थ्यो स्कुलमा?
58 सालमा
58 60 भित्रमा। हजुर त रिटायर कतिमा हुनुभयो?
म 68 थिएँ।
अँ
भोलि त्यो त ए सावित्री गुरुङ म दुईजना भयो, अनि प्रेम सर, अनि त्यसको बिचमा त रामेश्वर नि भयो कि हेडमास्टर,
60 सालभित्रमा। अँ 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 एकपटक बिचमा हुनुभएको थियो।
रामेश्वर पनि भए। अनि खगेन्द्र तिवारी त गइसकेको थियो काठमाडौँ, थिएनन्। अरू त लोक सर हुनुभयो, ए लोक सर, नन्दलाल सर, अनि तपाईँको अर्का कनन्द, अनि भेषराज, अनि ओम सर पनि, ओम सर नै थिए, जनक सर होइन।
अनि लोक सर हुनुभयो, नन्दलाल सर, अँ अँ भेषराज, अँ ओम सर हुनुहुन्थ्यो। जनक सर हो।
यी पुराना सरहरू
अनि हाम्रो यता सर र नन्दलाल ख।
ख पनि थिए, ख पनि थिए। नन्द
अनि हाम्रो टेक सर नि हुनुहुन्थ्यो।
टेक सर नै थिए त्यति बेला, आइसकेको थिएँ टेक सर।
हेडमास्टर हुनुहुन्थ्यो नि योभन्दा पहिलाको। र यसरी जे होस् अब स्कुलको त्यो समयमा पनि आफ्ना सरहरूसँग बस्दा होइन, भला त्यो चाहिँ कुसारी गर्दा विद्यार्थीसँग बस्दाखेरिको पल अर्कै थियो होइन, रमाइलो थियो।
अर्कै थिए।
र अहिले रिटायर भइसकेपछि चाहिँ के के गर्नुभयो हजुरले?
म रिटायर भइसकेपछि विभिन्न क्षेत्रमा सामाजिक काममै म बिजी छु।
बिजी हुनुहुन्छ।
म पोखरा गएर बस्नै पर्दैन, कसैको बिहा गरिदिएँ, कसैको सहकारीमा आइज, कसैको लोन झिक्दिएँ,
बिहा कतिको गर्नुभयो?
होइन, बिहा धेरैको गरियो।
बिहा चाहिँ कतिको गर्नुभयो? हो होइन, अहिले त अब लभ गर्ने चलन छ होइन, र पहिला चाहिँ माघी बिहा फटफट हुन्थ्यो, सजिलो थियो भाइ उहाँ पनि गर्नुभयो।
ल 100 धेरै हुन्थ्यो।
र अरू के थियो चाहिँ स्कुल सम्बन्धी नयाँ, अनि के कस्तो थियो अवस्थाहरू स्कुलको नि र यसो बताउनु न, सम्झना आउँछ। अनि
स्कुलमा त त्यो कृषि व्यवसाय थियो, बाख्रा पालन थिए, भेडा पालन थिए, होइन।
त्यो कृषि अनि पछि बिस्तारै हट्यो।
हट्यो, हट्दै हट्दै गयो। अब त्यहाँदेखि बाख्रा पनि चोरेर लाने, काट्न लगायो उतै खाइदिने, भेडाहरू पनि त्यस्तै भयो।
ए
एउटा खोरेली बुढा भन्नेलाई राखिएको थियो त्यहाँ हेर्ने, तिनलाई अब यताउति गर्ने, कता कता गए, कोही मऱ्यो कोही हरायो भन्ने, अब त्यसै गर्दा गर्दै हट्दै गयो क्या कृषि व्यवसाय त।
त्यस्तो भयो। र पहिला हजुरहरूको पालामा र अहिलेमा कतिको स्कुलमा फरक पाइन्छ?
अब फरक भन्ने हो भने धेरै फरक।
के के फरक भइसक्यो?
अब भौतिक सुधारमा धेरै भएको छ, होइन। शैक्षिक सुधारमा पहिलेको जस्तो ट्यालेन्ट मान्छेहरू अहिलेका छैन।
छैन।
जाति कुराहरू छैन, ए मोबाइल खेलाएर ट्यालेन्ट हुन्।
के कारणले होला?
हजुर,
के कारणले त्यस्तो
यो कारण त यो मोबाइल हेर्ने र अनि एकहोरो पढाइको रूप मात्रै हुने, व्यवहारिक रूपतिर नहेर्ने के
भयो? सामाजिक मान्छे बनेनन्।
बनेन, व्यवहारिकतिर थाहा छैन तिनलाई। उयो किताब हेरेर किताबको किरो जस्तो के
त्यस्तो भयो। अनि हाम्रो चाहिँ विद्यार्थी, हजुरले पढाएका विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ यो भिडियो मार्फत?
है।
र हजुरले पढाएका विद्यार्थीहरूलाई यो भिडियो मार्फत के भन्न चाहनुहुन्छ? जतिले पनि अहिले हजुरलाई आवाज सुन्नुभएको छ, देख्नुभएको छ होइन, र उहाँहरूलाई के भन्न चाहनुहुन्छ? सबै विद्यार्थी त हजुरको त धेरै भइसक्यो होला नि त।
धेरै छन् ठुल्ठुलो र
अब 40 वर्षभित्रमा कतिजना जतिलाई पढाउनु भयो होला?
ए कति पढाइयो त्यो त अन्दाजै भएन। अब चाहिँ 50-100 त 50जना त एसएलसी दिने भइरहन्थे सालै पछि है, थुप्रै पढाइयो।
हजारौँ पढाउनु भयो भनेपछि त धेरै थुप्रै पढाउनु
अब चाहिँ मैले पढाएको यमप्रसाद ढकाल उपरथी भयो, कर्नेलभन्दा माथि भयो, पूर्णप्रसाद कर्नेल भए, होइन। अब के अरे महेन्द्रमान गुरुङ सञ्चार आयुक्त भए, सत्यराज गुरुङ वरिष्ठ न्यायाधीशबाट फेरि अहिले सरकारकोबाट मनोनित भएर अर्को उसमा गए, रिटायर भएर।
हुनुभयो। छाती ठुलो हुन्छ होला नि आफ्ना विद्यार्थीहरू त्यसरी मान पदमा पुगेर होइन सर नमस्कार भन्दा।
गर्व हुन्छ नि। अब पोखरा मन्जु गुरुङ छ, मन्जु गुरुङलाई एकबाट 10सम्म पढाएको मैले, उसले एक दिन हामीले उपमेयरलाई उसलाई ऊ र म बसेर एक ठाउँ सिरबारी सम्पर्क समाजले सम्मान गरेको थियो, एकै ठाउँ बसियो खाइयो।
ए मेयरलाई, पोखराको उपमेयरलाई। हजुर हजुर।
मैले गुरुलाई के गर्नुपर्छ, कसरी मैले पढेको थिएँ सर भने, यो सबै कुरा राम्रो पढेको थियौ, ट्यालेन्ट थियौ, राम्रो गऱ्यौ भने, अरे शुभकामना दिएँ। के गरिदिनु पऱ्यो सरले भन्थे, सरलाई मैले भनेको थिएँ मैले, हो अब म काम परे त आउँछु नि तिमीसित भने, होइन, त्यही हो।
त्यही त हो नि।
र अहिलेको विद्यार्थीहरूलाई मैले त जहाँ भेटेँ नि मैले अघि नै भनिसकेँ, मैले राम्रो सल्लाह र सुझाव दिन्छु, गुरुलाई सम्मान आदर गर, पढ्ने वातावरण सिर्जना गर, हो हल्लामा नहिँड, खराब लगाततिर नलाऊ, होइन, बाबुआमाको अर्थ बुद्धिमा हिँड, बाबुआमालाई सम्मान आदर गर, समाजमा आफूभन्दा ठुलालाई आदर सम्मान गर्न सिक भनेर मैले सल्लाह दिन्छु क्या।
अनि हाम्रा विद्यार्थी नलाउ। स्कुलमा हजुरले पढाउँदाखेरि अब एकदम स्मरणीय दिन त्यस्तो केही रह्यो र? त्यो के एकदम स्मरणीय दिन हुन्छ नि, कुनै दिन एकदमै भुल्नै नसकिने याद आइराख्ने दिन हुन्छ नि स्कुलको चाहिँ काममा पढाउँदाखेरि, अनि त्यस्तो कुनै दिन रह्यो हजुरको त्यस्तो सम्झना घड्किराख्ने त्यस्तो कुनै?
स्कुलको त मेरो यो फ्र्याक्चरै भयो, हातै फ्र्याक्चर भएको सम्झना छ।
ए स्कुलमै भित्रै?
स्कुलै लाइन लाउने बेलामा मेरो उताबाट आएको थिएँ, सावित्री उता गेटमा थिइन्, त्यो चाबी लगाइदिएछन्, उताबाट आऊ भनेर यसरी भन्दाखेरि उता हेरेको छु, त्यो फुल लगाएको थिएँ क्या अफिसको अगाडि, अनि त्यहाँबाट उसले हिँड्दाखेरि त फट्टै पल्टेर हात भ्याचे भन्छ मेरो हात चाहिँ।
ए हजुर हजुर। ए त्यो लोटेको दिन चाहिँ याद छ। ल।
स्कुलभित्र त अब त्यत्रो वर्ष पढाइयो होइन,
हो त नि। आज हामीले अब यो सामाजिक संसार युट्युब च्यानलमा अनि यसरी हाम्रो अचानक जम्का भेट भयो, अत्याधिक खुसी लाग्यो होइन। अनि अब हजुरबाट चाहिँ एकदमै माया पाइन्थ्यो कि हामीले, हजुरले कहिले पनि विद्यार्थीलाई पिट्नु भएन नि होइन, एकदम मिठो बोल्ने
मैले पिटिनँ, मलाई पनि कसले कुनै विद्यार्थीले घृणा गरेन क्या।
गरेन। सर आएपछि साह्रै रमाइलो आनन्द हुने कोठामा होइन, र अलिअलि हामीले अलिअलि गफ गऱ्यो, हजुर गाली गर्नुहुन्थेन कि ल है हल्ला नगर भनेपछि हामी चुप्प भन्थ्यो।
आनन्दले एउटा धारावाहिक रूपमा पढाउनुहुन्थ्यो क्या हजुरले, होइन? सामाजिक शिक्षा भयो, इतिहास भयो, फेल भइएन हामी।
अनि पढाएर पनि मैले पढाएको विद्यार्थी फेलै भएनन् के, प्रयास गरेर फेल नहुने विद्यार्थी। एकपटक 60 जना एसएलसी दिनु थिए, 30 जना फेलियरका फेल भएको थियो कि इकोनोमिक्समा, त्यति बेला मैले पढाएको थिइनँ। अनि त्यहाँबाट त 90 जनै पास भए सबै।
ए
अर्को साल 90 जना पास भएको हुन् क्या एसएलसी। त्यसो हुँदा
यो के हजुरको पालामा अब हजुर चाहिँ अब 40 वर्षभित्रमा सबभन्दा ट्यालेन्ट विद्यार्थी चाहिँ को निस्क्यो जस्तो लाग्छ हजुरलाई? यसो विचार गर्दाखेरि हजुरले आफूले पढाएको विद्यार्थीमा हेरियो चाहिँ एकदमै ट्यालेन्ट भएर निस्क्यो हाम्रो स्कुलबाट भन्ने त्यस्तो छ सम्झना?
एउटा केटो थियो, यो त पर्वतको डक्टर भयो नि त हो, पृथ्वी भन्ने, पृथ्वी पौडेल भन्ने केटो थियो, टाढो डक्टर भयो नि त ऊ मान्छे त,
टाढा एक ट्यालेन्ट डक्टरै भयो भन्नुभएपछि त अब धेरै नै ट्यालेन्ट हुनुहुँदो रहेछ उहाँ।
एकदम ट्यालेन्ट
हुन्छ नि, यसरी हामीले पढाएको विद्यार्थीमध्ये एउटा चाहिँ यस्तो खरो निस्क्यो भन्ने हुन्छ नि।
पृथ्वी पौडेल भन्ने त्यो राम्रो केटो हो, डक्टर पनि भयो क्या। स्कुलको कुनै पनि पिकनिक कार्यक्रम हुँदा मैले जहिले पनि व्यवस्थित रूपले सबै सरलाई खुसी पार्ने गरेर खुवाउने काम पनि गरेँ। स्कुलभित्र रहँदा स्टाफभित्र मेरो कसैसँग पनि मनमुटाव गर्ने भएन कसैसँग, मैले सबैलाई खुसी पार्नुपर्छ भन्ने कुरातिर म लागेँ।
भएन कहिल्यै पनि।
खोराबाट यहाँ आएर पढाउने भनेको स्कुलमा आउँदा फेरि म 9:30 बजे जहिले पनि आउँथेँ कि, टाढा भए पनि 9:30 बजे म आउने हो।
9:30 बजे आइपुग्नुहुन्थ्यो होइन?
पुरा म धेरै जसो 9:30 बजे आउने कि।
एकदम टाइम टेबलमा।
लालबहादुर अध्यक्ष 3 पटक त मलाई जाने पुरस्कार गरेको हो, त्यसले सम्मानित गरे।
त्यहाँबाट कति हिँड्नु पर्थ्यो हजुरलाई? 1 घन्टा जति लाग्थ्यो कि?
एक घन्टा
1 घन्टा टक्कै लाग्थ्यो
लाग्छ, छिट्टै हिँड्यो भने 40 मिनट,
है? बानी परेपछि त हिँडिन्थ्यो।
भने 30 मिनट आउँथ्यो नि। अन्त
हजुरले चाहिँ सामाजिक सेवा पनि धेरै गर्नुभयो, चन्दाहरू पनि चाहिँ धेरै ठाउँमा सहयोग गर्नुभयो। र याद छ हजुरलाई कहाँ कहाँ मैले कति कति के के सहयोग गरेँ भन्ने?
2039 सालमा शहीद पराबी रामचेखोराको स्कुलको थापना गर्दा त्यति बेला 1500 रुपियाँ सहयोग चन्दा दिएको।
हजुर। हजुर।
2053 सालमा आफ्नो वडाको डिलाको शिव मन्दिर बनाउँदा 11,500 चन्दा दिएको, 11,500।
हजुर।
अनि पञ्चमूलको उच्च मावि बनाउँदा 10,000 दिएको उच्च माविलाई क्या।
उच्च मावि बनाउँदा।
अब राउकुटको स्कुललाई 500 दिएको। अनि तपाईँको राजकुमार स्कुललाई दिएको कति हो, 2000 हो कि कति जस्तो ला, भुलियो अलिअलिसँग
इतिहास पढाउने सर हुनुहुन्छ कि सबै सम्झाउनु भयो?
सहयोग गरेको होइन। राम्चेको कुल मन्दिरलाई लगभग सालाखाला 10,000 जति दियो कुल मन्दिरलाई।
हजुर।
पोखराको हाम्रो सफाइ कुलपूजाको मन्दिरलाई कुल मन्दिर पोखराको हाम्रो चापागाई कुलपूजाको मन्दिरलाई 51,500, सुनोल चापागाई कुलपूजाको मन्दिरलाई 21,500, देवघाटको केन्द्रीय कुलपूजा समितिलाई 5,000 दिएर आजीवन सदस्य होइन। त्यस्तै अब अन्चोबरीबाट राउको जाने बाटोलाई वा अन्चोबरी यता गएको बाटोलाई 6,000, काँडाझाङमा बाटो बनाउँदा बनाउँदै दिएको त्यो 56 राखेको थिएँ, 200 दिएछु।
त्यहाँ
म आइराखेको थिएँ, चिनेका सर छन्, यसरी सहयोग गर्नु पऱ्यो भने 200 दिए पनि दिएँ होइन। अनि यो अब अर्घौलीबाट राम्चे गएको बाटोलाई दिएको 48,000 सहयोग होइन। अब 2,03,000 रुपियाँ फिर्ता गर्ने गरेर दिएको, 1 लाख जति लिए, अरू लिन छ।
हजुर हजुर।
अब अनि यो बलेबाट आउने बाटो अनि सहयोग गरेँ, यो सिरबारी ल्याउँदा अहिले काङ्ग्रेसले यताबाट एमाले यताबाट गरे नि, यता पनि दियो यता पनि दियो क्या, कति कति दियो 500 1000 कति दिइएछ कि त्यो त।
पार्टीको चित्त नि बुझाउनु पऱ्यो।
दोहोरै सहयोग बाटोमा। यसो अरू अरू अब अहिले पनि यो अर्घमतीको उसलाई दियो 500 रुपियाँ, यहाँकै ढकालको मन्दिर यहाँ पनि दियो 500 रुपियाँ
अनि पोखरातिर कता कता के के गर्नुभयो?
होइन।
पोखरातिर।
पोखरा त त्यो औद्योगिक क्षेत्रको हाम्रो चपाई कुलपूजालाई 51,500 दियो। अब यस्ता अरू त त्यसमा मठ मन्दिरहरू त बाटोलाई दियो सहयोग, लगभग 30,000 दिएँ घरको अगाडि ढलान गर्ने बाटोलाई, त्यसलाई 30,000 भन्दा बढी दियो।
30,000।
ए अँ।
त्यहाँको पनि म फेरि बाटो अनुगमन समितिको अध्यक्ष हो।
ए अँ।
त्यो सरकारले दिएको रकमलाई स्वीकृत गराउने मैले राति सही दिएपछि बल्ल 4 लाख रुपियाँ दिएँ।
अँ।
बाटो बनाइसकेँ मैले। यहाँको टोल सुधार समितिले व्यवस्थित रूपले काम गरेको हुनाले, कामदार चाहिँ सक्रिय रूपमा काम गर्ने मान्छे ल्याएको हुनाले बाटो एकदम राम्रो बनेको छ भनेर सिफारिस गर्ने अनि त्यहाँबाट दिएँ।
एउटा कुरो याद आउँछ कि मलाई, हामी पढ्दाखेरि अब यहाँ एउटा जग्गा किनेछु, यहाँ यति छ भन्नुहुन्थ्यो नि हजुरले, होइन? शिक्षक मध्येमै एकदमै बाठो शिक्षक भनिन्थ्यो कि हजुरलाई, होइन? अर्थशास्त्रहरू मिलाउन कहाँ कसरी नाफा हुन्छ के हुन्छ भन्ने, अनि त्यो अलिकति हामीलाई अलिअलि याद छ कि होइन? हजुरले हामीलाई 8-9 पढाउँदाखेरि, 9-10 पढाउँदा अनि यसरी जग्गामा हात हाल्नुहुन्छ अरे, जग्गामा किनबेच गर्नुहुन्छ अरे, शालिग्राम सर त एकदम घडेरीहरू पोखरामा जोडिसक्नुभयो अरे भन्ने एउटा चाहिँ हुन्थ्यो क्या कुरा, होइन? अनि त्यो कुरा कस्तो सत्य हो?
हो, त्यो म सुरुबाटै किन्थेँ, जग्गा किन्ने, यताउति पैसा लाने, अरूहरूलाई गरिदिएँ क्या मैले। अरूलाई धेरै सहयोगी बनाइदिएँ, धेरै आर्थिक सम्पन्न भए धेरै मान्छेलाई। रामदेवको पूर्णहर दाईलाई मैले किनिदिएँ, जयलाई मैले किनिदिएँ, औलिया बारिकालाई मैले किनिदिएँ, लोकेश सरकार सबै परिवारलाई मैले किनिदिएँ, सबै धनी भयो नि अहिले त।
जग्गा त अब त एकदमै महँगो भयो, अहिले त करोडौँ पऱ्यो, होइन?
अहिले
उति बेला त अब 10-12 लाख, 2 लाख, 3 लाखमा पाइने, 4 लाखको अहिले लगभग 1 करोड पर्छ,
4 लाख किनिदिएको, 4 लाख किनिदिएको नि। पूर्ण दाईको त 23,000को अहिले त 6 करोड पर्छ मेरो घरको उतापट्ट।
6 करोड पर्छ। त्यही त नि।
सबले किनिदिएँ मैले, सबै गरिदिएँ, सबैलाई मैले नहोस् भने। मैले थमनारायण ढकाललाई सँगै लिएर गएर पोखरा लो बा जग्गा खोज्न पऱ्यो, जग्गा किन्न पऱ्यो, प्लटिङ गर्न पऱ्यो भनेपछि लौ किनौँ त भनेर लाएर 3-4वटा प्लटिङमा सहभागी बनाएर घडेरी किन्ने बेच्ने हराएर उसलाई एकदम व्यवस्थित गरिदिएँ। अहिले ऊ ढुक्क छ होइन। त्यस्तै हाम्रो ठुल्याको छोरो रोडनाथ ढकाललाई लगाएँ, ऊ पनि एकदम सम्पन्न भएर बस्यो। अहिले उसले आफै जानेर उसैले गर्छ, आफै गर्छ जग्गाको कारोबार होइन। अर्को राजु काफ्ले भन्ने उसँग नि पार्टनर बसेर खाल्डेको हो, यो खाल्डे लामडाँडाको, त्यसलाई पनि लगेर मलाई अध्यक्ष बनाएर अनि जग्गा प्लटिङ गरेर सिसुवामा लगभग 8-10 लाख एउटा मान्छेले कमाइ गरेर ल्याइदिने क्या।
त्यो भन्नुहुन्थ्यो कि हजुरले पनि आफैले पनि चाहिँ एकदम जग्गामा सफल हुनुभयो र अरूलाई पनि धेरैलाई सहयोग गर्नुभयो भन्ने हामीले कुरो थियो। यो कुरो पनि यसो उठाउन मन लाग्यो मलाई, एकदम जिज्ञासा चलेर।
हो, जग्गा त गरिदिएको, सबैलाई उद्धार गरेँ। रामदेवका मित्र सरलाई त मैले 6वटा घडेरी किनिदिएँ, हेर्नै नजाने, 6 महिना गएर हेरेँ, अहिले जाने करोडपति भए।
ढुक्क भयो नि त।
3 लाख, 4 लाख, 5 लाख किन्ने, त्यस्तो हो।
र सर मैले चाहिँ सोध्न बाँकी र हजुरलाई भन्न केही इच्छा छ कि? त्यो कुराहरू भनिदिनुहोस् न।
मैले भन्नुपर्ने, मैले पढाएका विद्यार्थीहरू कोही राम्रो लाइनमा गएछन्, कोही कोही अब साथ नदिएर होला ती पछाडि नि परेका छन्, कोही जाने ठुलो ठुलो ओहदामा गएर जिम्मेवारी लिएर काम गरेर हालसम्म जाहिर खाँदैछन्, कोही रिटायर पनि भए।
छन्, हो, छन्। भयो।
त्यही हो मेरो कुरा।
भयो अब।
र मैले जति विद्यार्थीहरूलाई पढाएँ अथवा अब पढिराखेका विद्यार्थीहरू छन्, सबैले राम्रोसँग लगनशील भएर राम्रो लक्ष्य लिएर अगाडि बढ तिमीहरू भनेर मैले जुन विद्यार्थी, जुन छोरा छोरी साना, आफूभन्दा साना बालकहरू अथवा आफ्नो उमेरभन्दा तलका मान्छेहरू जो पढिराखेका छन्, जो खराब लततिर लागेका छन्, त्यस्ता मान्छेहरूलाई सुझाव दिएर मैले अगाडि बढ्ने बाटो निर्देशन गर्दैछु।
गर्नुहुन्छ। र आज हामीले चाहिँ नि यो र अचानकको जम्का भेटमा यो सामाजिक संसार युट्युब च्यानलमा हजुरलाई चाहिँ र आफ्ना केही विचारहरू राख्नको लागि हामीले चाहिँ आग्रह गऱ्यौँ र हजुरले पनि एकदम सहज तरिकाले यसलाई स्वीकारेर चाहिँ आफ्ना विचारहरू राखिदिनु भयो र यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
र दर्शकबिन र हजुरहरूले हाम्रो यो सामाजिक संसार युट्युब च्यानललाई चाहिँ सब्सक्राइब पनि गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हस्, धन्यवाद।